Hello, welcome to SB Computer. Our student Mr. Rajnish Gharti Magar have gotten job interview for mobile pen testing. Therefore, we SB Computer getting him prepared for his job.
अब यहाँ हाम्रो रजनीश हैन, अब रजनीशको चाहिँ भोलि के छ भन्दाखेरि चाहिँ हाम्रो जब इन्टरभ्यू छ हैन। मोबाइल एप पेनिट्रेसन टेस्टिङको चाहिँ मोबाइलको चाहिँ त्यो टेस्टिङको हाम्रो जबको चाहिँ उहाँको इन्टरभ्यू छ। अब त्यो इन्टरभ्यूमा चाहिँ अब कस्तो कस्तो खालको क्वेसन सोध्ला, के होला कसो होला भनेर अब आज हामी के गरौँ त हल्का अभ्यास गरौँ होइन, जस कारणले गर्दाखेरि चाहिँ भोलि हामीलाई चाहिँ त्यसमा अलिकति एउटा बेसिक जस्तो एउटा नलेज चाहिँ हामीलाई चाहिँ अलिकति होस् है। भनेपछि अब यहाँ चाहिँ अब हामीले त्यसको लागि चाहिँ बुझ्दाखेरि चाहिँ तपाईँको मोबाइलमा चाहिँ कस्तो हुन्छ भने अब हामीले यता पढेको के हो त मोबाइल एप पेनिट्रेसन हामीले चाहिँ पढेको हो भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो इन्टरभ्यू लिने मान्छेको दिमागमा चाहिँ मोबाइल डिभाइसको पनि पेनिट्रेसनको पनि त्यस्तो खालको चाहिँ उसको माइन्डमा आउन सक्छ है। त्यसमा चाहिँ अब मोबाइल डिभाइस भन्यो भने चाहिँ अब त्यो मोबाइलको चाहिँ के के हुनसक्छ, अब मेमोरीहरू होइन, अनि त्यसपछि चाहिँ टच प्याडहरू होइन, भनेपछि त्यो सम्बन्धी पऱ्यो। अब एकदम सिम्पली बुझ्दाखेरि चाहिँ हार्डवेयर सम्बन्धीको कुराकानी भयो भने अब यतापट्टि मोबाइल एप्लिकेसन पेन टेस्टिङ भनेर चाहिँ भन्यो भने चाहिँ त्यतिखेर चाहिँ अब यो कस्तो त हाम्रो यो फेसबुकको मेसेन्जर टाइपको जुन हाम्रो चाहिँ फोनहरूमा चाहिँ हुन्छ एप्लिकेसनहरू होइन, अब त्यो खालको जस्तो एनटिसी पे होइन, त्यस्तो खालको चाहिँ के हुने भयो भने चाहिँ त्यसको पेन टेस्टिङको कुराहरू चाहिँ त्यसमा चाहिँ आयो भने चाहिँ यो दुइटा बिचमा चाहिँ आफू झुकिनु भएन। अब उतापट्टि चाहिँ सोध्ने मान्छेले चाहिँ अब सोध्ला, सोध्ने मान्छे जे पनि सोध्न सक्छ, मोबाइल डिभाइसको बारेमा सोध्ला, हामी चाहिँ मोबाइल एप्लिकेसनको जवाब दिउँला कि त्यो भएपछि के त यसरी झुक्काउन सक्छ भन्नु खोजेँ मैले चाहिँ होइन। अब हो अनि त्यही अनुसारको हामीले स्मार्ट तरिकाले अलिकति एन्सर चाहिँ दिनु पऱ्यो। जस्तै यो दुइटामा पनि अलिकति के त डिफ्रेन्स छ। अब what is difference between यो एन्ड यो नभन्ला, तर उसले चाहिँ सुरु गरेर नि मोबाइल समथिङ डिभाइस सम्बन्धीको चाहिँ उसले भनिदियो भने चाहिँ अब कुनै बेला हामी कन्फ्युज पनि हुन सक्छौँ। अनि त्यसपछि फेरि एन्सरमा चाहिँ मोबाइल एप्लिकेसनको बारेमा चाहिँ दिउँला। अब हेर्दाखेरि त मैले त सही उत्तर दिए जस्तो लाग्यो नि, तर के हो त गलत भइसक्यो होइन। भनेपछि यसरी चाहिँ के त अलिक इम्प्रेसन चाहिँ अलि नराम्रो खालको जान सक्छ है त्यो। त्यसपछि अनि अब अर्को चाहिँ हाम्रो यो चाहिँ तपाईँको कसो भने नेटिभ के अरे एप्लिकेसनको बारेमा पनि थाहा पाउनुपर्छ। अब नेटिभ नेटिभ एप्लिकेसनहरू, अब नेटिभ एप्लिकेसन भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि तपाईँको यो चाहिँ एप्लिकेसन भन्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको यो नेटिभ एप्लिकेसन पनि त्यसमै हुने, वेब एप्लिकेसनहरू पनि त्यसमै हुने।
हुन्छ।
किनभने आजभोलि तपाईँको के छ भन्दाखेरि चाहिँ तपाईँको के अरे मैले चाहिँ वेबसाइटलाई पनि मोबाइल एप्लिकेसनमा कन्भर्ट गर्न मिल्छ, कतिजनाले त्यसरी पनि बनाएर आउँछ। अब कतिजनाले चाहिँ तपाईँको कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर चाहिँ फुल एउटा चाहिँ मोबाइल एप्लिकेसनहरू पनि बनाएर आउन सक्छ है, त्यस्तो हुनसक्छ। भनेपछि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको अब यस्तो कुराहरूलाई चाहिँ अब खास गरी हाइब्रिड भनिन्छ। अब त्यो इन्टरभ्यू लिने मान्छेको समाजमा हाइब्रिड भनेको के हो त्यसमा पनि भर पर्छ है। अब कतिजनालाई भन्छ नि, अब यहाँ हामीले पनि सोध्न गयो भने हाइब्रिड भनेको के हो भनेर सोध्यो भने चाहिँ तपाईँको के त भने चाहिँ हरेक प्लेटफर्ममा चल्ने भनेर पनि बुझाउन सक्छ। जस्तो चाहिँ यस्तो खालको एप्लिकेसन बनाउनु पऱ्यो कि जुन चाहिँ तपाईँको चाहिँ आइओएसमा पनि चल्ने, यतापट्टि चाहिँ एन्ड्रोइडमा पनि चल्ने भनेर चाहिँ भन्ला भने कतिकोमा चाहिँ ब्राउजरमा पनि कहिलेकाहीँ चाहिँ अब जस्तो फेसबुक चाहिँ अब ब्राउजरमा चल्छ नि त मोबाइलको, भनेपछि त्यस्तोमा पनि हामीले चाहिँ पेन टेस्टिङ पनि गर्नुपर्ने हुन्छ। भने किनभने कतिजना एट्याकरहरूले के गर्छन् भन्दाखेरि चाहिँ त्यसरी पनि एट्याक गरिरहेको छ कि यहाँ चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त पेन टेस्टिङ गर्ने मान्छेलाई त खालि फोकस हुन्छ कहाँ मोबाइलमा, तर के त भन्दाखेरि चाहिँ अब अरूहरू क्राइम गर्ने मान्छेहरूको दिमाग त फेरि आउट अफ the scope गएर पनि विचार गर्न सक्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो यस्तो पनि के त हामीले चाहिँ ख्याल राख्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ है। ल अब हाम्रो चाहिँ हल्का फुल्का जबको लागि भोलि जबको इन्टरभ्यूको लागि चाहिँ अब हल्का फुल्का प्रिपरेसनहरू पनि अब हामीले यहाँ गऱ्यौँ होइन। अब भोलि रजनीशको लागि चाहिँ अब जुन जबको चाहिँ अफर आएको छ होइन, त्यसको लागि चाहिँ एकदम बेस्ट विशेष, सकेसम्म तपाईँले क्र्याक गर्नुहोस् होइन। अब क्र्याक नभए पनि नो प्रब्लम होइन, तपाईँले एउटा चाहिँ एक्सपिरियन्स तपाईँलाई हुन्छ, फेरि अर्कोमा तपाईँले पाउनुहुन्छ चान्स होइन। त्यो भएपछि तर सकेसम्म आफ्नो the best 100% दिनु होला। तर मोबाइल एप पेनिट्रेसनको लागि हो यो जब चाहिँ होइन, उहाँको भोलि इन्टरभ्यू छ होइन। अनि त्यो भएपछि अनि हामी अर्को पनि के गर्छौँ भन्दाखेरि चाहिँ अनि पछि अब उहाँले इन्टरभ्यू दिएर आइसकेपछि चाहिँ त्यो कम्पनीबाट चाहिँ कस्तो कस्तो खालको क्वेसनहरू सोध्दो रहेछ भनेर पनि हल्का फुल्का यसो अलिकति चाहिँ उहाँले अब सेयर गर्नुहुन्छ, त्यो पनि म भिडियो राख्छु होइन। ल, अब अहिलेको लागि चाहिँ तपाईँले एकदम बेस्ट विशेष, ल राम्रोसँग जानुहोस्।
Thank you sir.
है त।
हजुरको।